रोजगारको अवस्था हेर्नुहुन्छ भने अत्यन्तै नाजुक छ। कुनै व्यक्तिले आफ्नो लगानी गरे पनि त्यो रोजगारको भविष्य चाहिँ अन्धकार देखिन्छन्। त्यस कारणले हामी सुन्छौँ कोही चाहिँ 50 लाख, 60 लाख, 1 करोड खर्च गरेर अमेरिका जान चाहिँ तयार हुन्छन्, तर यहाँ 10 लाख, 15 लाखको खर्च गरेर आफ्नो रोजगार सिर्जना गर्न डराउँछन्। ती डर हटाउनको लागि नेपालमै रोजगारको सिर्जना कायम गर्नको लागि जुन हाम्रा युवाहरू विदेश गएर विदेशमा अहोरात खटिराख्नु भएछ, आफ्ना घर परिवारभन्दा टाढा बसेर, ती युवाहरूलाई देशमै रोजगारको व्यवस्था सिर्जना गर्नको लागि यो पार्टीको मूल उद्देश्य हो। शिक्षा वञ्चित नहुनको लागि बढीभन्दा बढी युवाहरू, बालबालिकाहरू शिक्षित हुनको लागि, शिक्षित गराउनको लागि यो पार्टीको जन्म भएको हो। स्वास्थ्यको अवस्था हेर्नुहुन्छ भने अत्यन्तै नाजुक छ। खास गरी तराई मधेसमा महिलाहरूमा या पुरुषमा पनि अत्यन्तै अवस्था नाजुक छ। समयमा धेरै जस्ता चाहिँ तपाईँको उपचार हुन नसकेर मृत्यु भइरहेको अवस्था हामी सुन्छौँ। त्यस कारणले प्रादेशिक अस्पतालको अवस्था नाजुक छ, जिल्ला अस्पतालहरूको अवस्था नाजुक छ। यी सबै सुधारको लागि हामीले परिकल्पना गरेर नयाँ सोच, नयाँ विचारका साथ यो पार्टीमा हामी आबद्ध भएका छौँ। र यो पार्टीमा तपाईँहरू सबैलाई थाहा छ, कुनै एउटा भूगोल वा एउटा समुदायलाई सोचेर यो पार्टी गठन भएको होइन।